जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको जनतासँग मेयर कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कञ्चनपुरको भिमदत्त नगरपालिकामा उपस्थित भएका छौँ। विशेष गरी जनताका गुनासाहरू, जनताका आशा आकाङ्क्षाहरूलाई मेयर समक्ष राख्नका निम्ति र सम्बन्धित निकायबाट जवाफ लिने कार्यक्रम लिएर हामी कञ्चनपुरको भिमदत्त नगरपालिकामा आइपुग्दा मैले यहाँ धेरै सहभागीहरूलाई देखेको छु र सहभागिता रहेको छ। र विशेष गरी स्थानीय स्तरमा सरकार गठन भएको 2 वर्ष पुरा भएको छ। 2 वर्षसम्म यहाँका जनताले गाउँ गाउँमा सिंहदरबारको नारा दिइएको थियो, समृद्धिको नारा दिइएको थियो। कतिको समृद्धि आयो, 2 वर्षमा कति कानुन निर्माण भए र 2 वर्षमा जनताले कञ्चनपुरको भिमदत्त नगरपालिकाबाट के के सेवा पाए र विकास निर्माणका कामहरू के कसरी अगाडि बढिरहेका छन्, यसै विषयमा हामी छलफल गर्छौँ आज। र छलफलका निम्ति मैले वक्ताको रूपमा भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टलाई मैले ग्यासमा राखेको छु। उहाँलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई औपचारिकतामा धेरै ढाल्दैनौँ र विशेष गरी उपप्रमुख लगायत सुशीला चन्द लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण सहभागीहरू, पत्रकार महासङ्घका अध्यक्ष विष्णु अवस्थी लगायत सम्पूर्ण पत्रकारहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। नितान्त यो कार्यक्रम हामी जनताका गुनासाहरू सुन्छौँ र मेयरसँग यसको प्रतिक्रिया लिन्छौँ र यहाँ आज हामी यहाँको विकास, यहाँको पर्यटन र यहाँको अन्य भौतिक पूर्वाधारको विषयमा हामी कुराकानी गर्नेछौँ र मेयर साहब यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँ सहभागीहरूबाट पनि हामी प्रश्न उत्तर गराउँछौँ र प्रत्येक क्षेत्रबाट आफ्नो क्षेत्र समेटिने गरेर एक एकजना बोलिदिनुहोला र एकभन्दा बढी विषयवस्तु र एकैजनाले धेरै विषयवस्तुहरू नदोहोऱ्याइदिनु होला, यो मैले तपाईँलाई आग्रह गरेँ। अब भूमिका नमादिकन मैले करिब 2 वर्षको अनुभव भिमदत्त नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन देखिएका कठिनाइहरू, यहाँको परिस्थितिहरू र विगतमा केही मात्रामा अशान्त बनेको नगरपालिका र यावत विषयमा आफ्ना धारणा राखिदिनु हुन म भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद खेमजी। भिमदत्त नगरपालिका लगायत देशभरिका स्थानीय तहको निर्वाचन सम्पन्न भयो र स्थानीय सरकारमा जनप्रतिनिधिहरू आए र जुन संविधान तह स्थानीय तहले प्राप्त गरेका अधिकार, कर्तव्य र जिम्मेवारीलाई पुरा गर्नका निम्ति हामीले समयमा नै कानुन हामी प्राप्त गर्नेछौँ र त्यो अनुसारको जनताको सेवाका निम्ति जनप्रतिनिधिहरूको नेतृत्वमा, कर्मचारी साथीहरूको सहकार्यमा समृद्ध विकासको काम गरौँला भनेर जुन अपेक्षा थियो, तपाईँले अघि प्रसङ्ग जोड्दै गर्दा सिंहदरबार गाउँमा आइपुग्यो भन्ने कुरा प्रत्येक नागरिकका कान कानमा गुन्जिएका अवस्था हुन्। तर हामीले व्यवहार त आजको 2 वर्षको समीक्षा गर्दा एउटा निष्कर्षमा के निकालिएका छौँ भने संविधान, लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय संरचना अनुसारको संविधान जारी भइसके पछाडि 3 तहको निर्वाचन सम्पन्न भयो। 3 तहकै निर्वाचन सम्पन्न भइसकेर जनप्रतिनिधिहरू आफ्नो काममा, आफ्नो जिम्मेवारीमा क्रियाशील छन्। राजनीतिक सङ्क्रमणकालको अन्त भयो संविधान जारी भइसके पछाडि। हिजो एकात्मक शासन प्रणाली, एकात्मक राज्य प्रणाली अन्तर्गत निर्माण गरेका कानुनहरूले, त्यो हिजोका संरचनाहरूले नयाँ कुराको स्पिरिट, नयाँ कुराको कामका निम्ति त्यो संयोजन गर्न सक्दैन। मैले जोड्न खोजेको विषयवस्तु के हो त भन्दा जनप्रतिनिधिहरू त निर्वाचित भएर आए, तर सरकार सञ्चालन गर्नका निम्ति, कुनै पनि संस्था वा निकायहरू सञ्चालन गर्नका निम्ति कानुन जरुरी हुन्छ। हामीले प्राप्त गरेका, स्थानीय तहहरूले प्राप्त गरेका एकल 22वटा अधिकारहरूका सन्दर्भमा पनि अझै बहस र छलफल भइरहेको अवस्था छ। त्यस कारणले हामीले हिजो केन्द्रीकृत शासन प्रणाली जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई राज्य व्यवस्था त्यसरी पुनर्संरचना गऱ्यौँ, त्यो अनुरूपको हामीले कानुन अहिलेसम्म प्राप्त गरेका छैनौँ। हिजोको संरचनागत अन्तर्गत बनाइएका जे पनि कर्मचारीहरूलाई परिचालन गर्नका निम्ति बनाइएका विषयहरू थिए, ती पनि अहिलेसम्म टुङ्गो लागिन नसकेका अवस्था छ। त्यस कारणले अहिले पनि व्यवस्थापकीय हिसाबले सङ्क्रमणकाल अझै छ, त्यसको अन्त भइसकेका छैन। त्यसकारण निष्कर्ष के हो त भन्दा हामी निर्वाचित हुँदै गर्दा असाढ महिनामा हामीले शपथ ग्रहण गऱ्यौँ, असोजसम्म हामीले कानुन प्राप्त गर्न सकेनौँ। र अहिले हामी के सोचिरहेका छौँ भने पहिला सङ्घीय संसदको, त्यस पछाडि प्रदेशको, त्यस पछाडि स्थानीय तहको भएको भए कतिपय विषयवस्तुहरूलाई, कतिपय जिम्मेवारीलाई हामी समयमा नै सम्पन्न गर्न सक्थ्यौँ। यो कुरा हुँदाहुँदै पनि त्यस कारणले टोटल सबै कुरा सिंहदरबार हामीले ल्याइसकेका हो त। एकल अधिकारका बारेमा अझ पनि कानुनहरू प्रष्ट नभइसकेका अवस्था, कतिपय कानुन निर्माणको प्रक्रियामा अनि सादा सूचीका अवस्थामा हामी प्रवेशै गर्न नसकेका अवस्था र कार्यालयलाई सञ्चालन गर्नका निम्ति दरबन्दी अनुसारको कर्मचारीको व्यवस्थापन नहुनु र कति दरबन्दी हो भने अझै पनि अन्यलता हुनु। अस्ति मात्रै सुदूरपश्चिम प्रदेशको प्रदेश समन्वय परिषदको बैठकमा जाँदा एउटा गाउँपालिकाको उपाध्यक्षजीले मलाई सुनाउनु भएको थियो कि हाम्रो गाउँपालिकामा दुईजना सचिव हुनुहुन्छ, वडा सचिव, दुईजनाबाट कार्यालय सञ्चालन गरिरहेछौँ। यो परिवेशमा काम गर्नुपर्ने स्थिति हुँदाहुँदै पनि जनताका बिचमा हामीले प्रतिबद्धता जाहेर गरिसकेपछि भिमदत्त नगरपालिकाका सन्दर्भमा हामीले अल्पकालीन र दीर्घकालीन योजनासहित सम्पूर्ण कामहरूलाई कार्यविभाजनसहित वडा कार्यालयहरूका मार्फतबाट वडामा नै सेवा दिने उद्देश्यका साथ भौतिक पूर्वाधारका कामहरू सँगसँगै हामीले दिगो विकासका निम्ति शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, पर्यटन लगायतका जति पनि हामीले ज्येष्ठ नागरिक लक्षित वर्गका बिचमा काम गर्नुपर्ने विषयहरूलाई हामीले 2 वर्षका बिचमा काम गरिरहेका छौँ। र विगतको हामीले समीक्षा गर्दा पुँजीगत खर्चको सन्दर्भ सँगसँगै समग्र हामीले कामको उपलब्धि चाहिँ 97% काम हामीले सम्पन्न गरेका छौँ। र यो आर्थिक वर्ष जुन चालु आर्थिक वर्ष छ यसमा पनि हामीले लक्ष्य अनुरूपको काम पुरा गर्छौँ भन्ने ढङ्गले सम्पूर्ण वडा समितिहरू, सम्पूर्ण हाम्रो कार्यविभाजन अन्तर्गतका विषयगत समितिहरू, कार्यालय प्रमुख लगायत शाखा प्रमुखहरू, उपशाखा प्रमुखहरू र वडा सचिव लगायत जति पनि हाम्रो संरचना छ त्यो परिचालित छ। जनताको जनसहभागिता र जनताको सहयोगबाट जनतासँगको सहकार्य र विकासका साझेदारहरूसँग हामी कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ। र सँगसँगै हामीले यति बेला जुन राजस्वको दर थियो, हिजो हामीले दायरा फराकिलो गर्ने कुराहरूको निम्ति गयौँ र हिजो 5 करोडमा राजस्व वृद्धि गर्दै जाँदा हामीले करिब करिब राजस्व 13 करोड बराबर हामी रकम योपालि सङ्कलन गर्छौँ। त्यसमा आर्थिक रूपले पनि त्यो कुरा गरिएको छ भने साझेदारीका सन्दर्भमा नेपाल नगरपालिका सङ्घ, टिडिएफ लगायत विभिन्न साझेदार संस्थाहरूसँग साझेदारी गरेर बहुवर्षीय योजनाहरू अगाडि सार्दैछौँ। त्यसै गरी स्थानीय तहमा हामी नजिकमा रहेका नगरपालिकासँग सहकार्य र साझेदारीबाट कतिपय कामहरू अगाडि बढिरहेका छौँ।
धन्यवाद मेयर साहब आफ्नो धारणाको लागि। हामी जनतासँग मेयर कार्यक्रम छायाङ्कन गर्न कञ्चनपुरको भिमदत्त नगरपालिकामा भइरहँदाखेरि मैले यहाँ भन्नै पर्छ धेरै क्षेत्रबाट सहभागीहरू यहाँ उपस्थित हुनुभएको छ र कतिपय कुराहरू भिमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट उहाँले चाहिँ खुलाइसक्नु भएको छ र धेरैका जिज्ञासाहरू छन्। मेयरसँग यसरी नजिकबाट नबसिरहेको, नजिकबाट चाहिँ गुनासा पोख्न नपाएको, नजिकबाट चाहिँ आफ्ना समस्याहरू सुनाउन नपाएको यो अवस्थामा हामीले एउटा अवसर यहाँ जुराएका छौँ। र अब म फ्लोरलाई ओपन गरेको म घोषणा गर्न चाहन्छु र विशेष गरी म यहाँलाई चाहिँ आग्रह गरौँ, प्रश्न गर्दाखेरि शिष्ट र सभ्य शैलीमा प्रश्न गरिदिनु होला। यहाँले प्रश्न मात्रै होइन, जस्तो वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, संघ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, प्रशासकीय अधिकृतज्यू पनि यहाँ बस्नु भएको छ। उहाँले पनि छोटो शब्दमा आफूले गरेका काम, कर्तव्य र उपलब्धिहरूलाई पनि यहाँ भन्न सक्नुहुन्छ र प्रश्न पनि गर्न सक्नुहुन्छ र जिज्ञासा मेयर साहबले सरस्वती टिप्नुहुनेछ र त्यसपछि उहाँले सम्पूर्ण जिज्ञासा मेटाउनुहुनेछ। कृपया म यो सहजताको लागि हाम्रा कञ्चनपुर संवाददाता धर्म राज कठायत र जुद्ध चौधरीलाई म अनुरोध गर्न चाहन्छु। कृपया हात उठाउनुहोला र आफ्नो प्रश्न छोटोमा।
राखिदिनु होला।
सबैलाई नमस्कार। म गणेश बहादुर चन्द, गोबरैया, वडा नम्बर 18। उद्घोषकज्यूले भनेअनुसार म दुईटा मात्रै प्रश्न राख्न गइरहेको छु र म पहिलो प्रश्न जिल्ला फुटबल सङ्घ कञ्चनपुरको अध्यक्षको हैसियतले हाम्रो 15 बिघा 2 कट्टा क्षेत्रफल रहेको जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा विगत समयदेखि माछा पालनको व्यवसाय चल्दै आइरहेको छ। मैले यसभन्दा अगाडि 4, 18 र 15 को कार्यक्रममा पनि यो कुरा मैले उठान गरेको थिएँ। यस कुरालाई मैले विनम्र अनुरोध के गर्न चाहन्छु भनेपछि माछा पालनको काम बन्द गरेर त्यसमा खेल मैदानको पूर्वाधारहरू तयार गराउनतिर अग्रसर भूमिका मेयर साहबले निर्वाह गरिदिनु पर्यो भन्ने मैले।
मेरो नाम कृष्णबहादुर सिंह। म एउटा यहाँ स्वास्थ्य सम्बन्धी एउटा स्वास्थ्य र वातावरण सम्बन्धी एउटा प्रश्न राख्न गइरहेको छु। भिमदत्त नगरपालिका वडा नम्बर 8 मा विगत वर्षदेखि नगरपालिकाले इजाजत दिएको हो कि या तिनीहरूले आफ्नो मनोमानीले सञ्चालन गरेका हुन्। ती भुसे भट्टाहरूले गर्दाखेरि अहिले हामीले लगाएको आँपको दाना त्यसको वातावरणले त्यसको दूषित हावाले गर्दाखेरि दाना कुहिएर खसिरहेको छ। मैले विगतमा एकपटक नगर प्रमुखज्यूलाई वडाको एउटा भेलामा नै भनेको थिएँ, यसमा चाहिँ पहल गरिदिनु पर्यो। अहिले त्यहाँका मान्छेहरू जहाँ ती भुसे भट्टाहरू रहेका छन् ती ठाउँका मान्छेहरू हावा लाग्दाखेरि त्यो त्यहाँको खरानी जम्मै गएर भित्र गएर बिहान एक एक पाती खरानी फाल्नुपर्ने अवस्था रहेको छ। अब ती भुसे भट्टाहरूले त्यहाँका बालबालिकाहरूको अवस्था के कस्तो होला, यसमा चाहिँ नगरपालिका र यहाँका पत्रकार मित्रहरूलाई त्यहाँको अध्ययन अवलोकन गरी त्यो वस्तु स्थितिलाई उजागर गरिदिन हुन अनुरोध गर्दछु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद कृष्णजी। हामी यो दुईटा प्रश्नको जवाब लिन्छौँ मेयर साहबलाई, अनि त्यसपछि अन्य सहभागीहरूलाई लिन्छौँ।
धन्यवाद। गणेशजीले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मैले अघि अलिकता विषय प्रवेश गर्दाखेरि केही कुराहरू जोडेको थिएँ कि हिजो स्थानीय सरकारका एकाल अधिकार अन्तर्गत धेरै कार्यालयहरू स्थानीय तहमा समायोजन हुनेछन्, गाभिनेछन् र सम्पत्ति हस्तान्तरण हुनेछ भन्ने कुराको पटक पटक सञ्चार माध्यममा पटक पटक मन्त्री स्तरका निर्णयहरू सरकारका तर्फबाट आएका विषयवस्तु यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। नगरपालिकाको जिम्मेवारी कार्यक्षेत्रभित्र शिक्षा र खेलकुदको सन्दर्भ पनि छ। मैले प्रसङ्ग फेरि उतैबाट फर्काएँ कि अहिलेसम्म खेलकुदको सन्दर्भ के हुन्छ भन्ने कुराको, त्यो संरचना के हुन्छ भन्ने कुराको टुङ्गो लागिसकेको अवस्था छैन। हिजो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जिल्ला खेलकुद परिषद क्रियाशील छ। जिल्ला खेलकुद परिषद खेलकुद विकास समितिसँग यो विषयमा छलफल गर्न सकिनेछ। सिधै नगरपालिकाले निर्णय गरिहाल्ने अवस्था प्राप्त कानुन ऐन नभएका कारणले यसको निर्णय चाहिँ तत्कालै केही समय पर्खिनुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, कतिपय सवालमा हामीले सम्बन्धित तहसँग त्यसको वकालत पैरवी मात्र होइन, निर्णायक रूपले जनप्रतिनिधिका हिसाबले नगरपालिकाका हिसाबले हाम्रो भूमिका रहन्छन्। त्यही सन्दर्भमा भिमदत्त नगरपालिकाभित्र खास गरी जिल्लाकै गौरवका रूपमा रहेको खेलकुद विकास क्षेत्रभित्र रहेको जग्गामा अल्पकालीन दीर्घकालीन योजनासहित ठुलो गुरु योजना बनाएर काम अगाडि सारौँ भन्ने भयो। प्रदेश सरकारले रकम विनियोजित पनि गरेको सन्दर्भ, सङ्घ सरकारका तर्फबाट प्रतिबद्ध भएको विगतको सन्दर्भ छ। यति बेला करिब करिब 50 लाख रकम विनियोजित भएको छ, त्यसलाई खर्च गर्नुपर्छ भन्ने कुरा सन्दर्भ उठ्दै गर्दा हामीले के भनेका छौँ भने यसको वृहत गुरु योजना बनाएर अगाडि जाउँ र गुरु योजना अनुरूपको रकम विनियोजित गर्ने कुरा सङ्घ सरकार, प्रदेश सरकारले गरोस् र यहाँका स्थानीय सरकारका तर्फबाट अरू तहलेहरूले पनि गरून् र भिमदत्त नगरपालिका पूर्वाधारका निम्ति लगानी लगाउनका निम्ति तयार छ र भिमदत्त नगरपालिकाले नगर खेलकुद विकास समिति गठन गर्ने प्रक्रियामा छ र खेलकुदका विभिन्न आयोजनाहरू हामी गरी पनि रहेका छौँ। र मैले सम्बन्धित जिल्ला खेलकुद विकास समितिसँग यो विषय पटक पटक उठाएको छु र केही दिनभित्र नयाँ कानुन बनिसकेपछि यसको निरूपण हुन्छ र मलाई लाग्छ अहिलेको नयाँ आर्थिक वर्ष जुन सुरु हुन खोज्दैछ त्यसमा यसको बहुउद्देश्यसहितको रङ्गशाला निर्माणका निम्ति गुरु योजना बनाएर अगाडि बढ्ने कुरा छ, नम्बर 1। नम्बर 2, यहाँहरू आउँदाखेरि मैले केही पहल गर्नुपर्छ कि भन्ने ढङ्गले छलफल गरिरहँदाखेरि भिमदत्त नगरपालिकासँग आफैसँग त्यसै छुट्टै जग्गा स्वामित्व समेतको लाल पूर्जा जग्गा धनी पूर्जा भएको जग्गा नभएका कारणले सामुदायिक वनसँग नजिक रहेका ठाउँहरूमा सम्भव छ कि भन्ने प्रयत्न गरिएको थियो। त्यो प्रयत्न सम्बन्धित सामुदायिक वनका अध्यक्षज्यू र वडा अध्यक्षज्यूसँग छलफल गरेर मैले गणेशजीसँग पनि हाम्रो त्यो फुटबल सङ्घसँग पनि यो कुरामा पटक पटक छलफल गरिरहेको सन्दर्भ छ। अर्को कृष्णजीले कुरा उठाउनु भएको छ करको सन्दर्भमा कुरा मैले बताइसकेको, छुट भन्ने कुराको बारेमा मात्र होइन सहुलियतको बारेमा हामी जान सक्छौँ। त्यो विगतमा पनि हामीले त्यो कामहरू अगाडि बढ्ने हाम्रा योजनाहरू छन्। कृष्णजीले भुसा इट्टाको कुरा गर्नुभएको छ। अहिलेसम्म पनि त्यो लाइसेन्स दिने, त्यसको अनुमति दिने भन्ने कुरा घरेलुले दिन्छ भन्ने मलाई लाग्छ। यद्यपि घरेलुले दिने बित्तिकै पनि हाम्रो सरोकारको विषयवस्तु होइन भन्ने सकिँदैन, त्यो हो नै। तर सम्बन्धित सरोकारवाला कार्यालयसँग हामी छलफल गरेर त्यसले वातावरणीय प्रभाव पार्नेदेखि लिएर के असर पार्दछ भन्ने सन्दर्भमा भिमदत्त नगरपालिकाले त्यसमा समन्वय र कोअर्डिनेसन गर्छ र अहिले पनि नगरपालिकाको तर्फबाट अनुमति दिने विषयवस्तु अहिले कानुन तह नगरपालिकामा त्यो आइ नसकेको अवस्था भएको हुनाले मैले यति बेला यही निर्णय गर्ने भन्ने निर्णय सुनाउनुभन्दा पनि सम्बन्धित सरोकारवाला कार्यालयसँग छलफल गरिन्छ र जनताका मार्का के छन्, जनताका सुझावहरू के छन्, व्यवसाय साथीहरूका विषयवस्तु के छन्, त्यसबाट एउटा निर्कल निकाल्न सकिन्छ। धन्यवाद।
धन्यवाद मेयर साहब। जस्तो हामी दर्शकवृन्द यतिखेर जनता टेलिभिजनबाट जनतासँग मेयर कार्यक्रम प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र हामी यतिखेर कञ्चनपुरको भिमदत्त नगरपालिकाको नगरपालिका हलमा हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। र अब जस्तो मैले मेयर साहबलाई यहाँनिर एउटा प्रश्न गरेँ, सीमा नजिकै भएको नगरपालिका र तपाईँको छिमेकी नगरपालिका पनि छ, यी यावत घटनाक्रमहरू सुनिने गर्छन्, जस्तो नेपालीहरू ठगिने, लुटिने, जस्तो नेपाल प्रहरीबाटै पनि शोषित हुने, यी यावत समस्या, भारतबाट निर्बाध टाँगा चाहिँ आवत जावत गर्ने, नेपालले तोकेको क्षेत्रभन्दा अगाडिसम्म पनि छिर्ने र चाहिँ त्यहाँका सवारी साधन निर्बाध रूपमा यहाँ नेपालमा गुड्ने, तर नेपाली सवारी साधनले चाहिँ उता एकदम कडाइका साथ उनीहरूले चाहिँ चेक जाँच गर्ने, अनि यी यावत समस्याहरू पनि छन्। सीमाका जनताले त दुःख शास्ति भोग्दै आएका छन्। छिमेकी नगरपालिकासँग कुनै त्यस्तो एजेन्डा तपाईँले प्रस्तुत गरेर अर्थात् चाहिँ त्यहाँको एसएसबीसँग यहाँ नेपाल प्रहरी र एसएसबी बिचको चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्धका विषयमा कि यी यावत कुराहरू गर्नु भएको छ? यो कामले गर्दाखेरि कञ्चनपुरवासी मात्रै होइन, सिङ्गो सुदूरपश्चिमवासी र चाहिँ त्यो नाका आवत जावत गर्नेलाई धेरै फाइदा पुग्ने थियो। के छ यसमा?
का नागरिकहरूका बीचमा देखेका सीमा सम्बन्धी देखेका विषयवस्तुमा अर्को नियमित बैठक हुने गर्छ। दुई देश छिमेकी देश भएको हुनाले भारत र नेपालको आफ्नै किसिमको सम्बन्ध र विशिष्टता छ। फरक फरक देश हुँदाखेरि पनि भिसा नलागिकन एकअर्काका देशमा सहजै ढङ्गले आउजाउ छ। यो एउटा विशिष्ट प्रकारको हाम्रा सम्बन्धहरू छन्। त्यही कारणले पत्रकार मित्रहरूको पनि दुई देशका पत्रकार साथीहरूको बिचमा मैले छलफल भएको देख्छु, व्यवसाय साथीहरूको पनि विभिन्न छलफल भएको देख्छु। सामाजिक सांस्कृतिक सम्बन्ध पनि मेला पर्वदेखि लिएर जात्रा मात्र होइन, बिहाबारी पनि हुने कुराहरूका एक किसिमको सम्बन्ध देख्छौँ। तर त्यसलाई आधिकारिक रूपले जनप्रतिनिधिका बिचमा जुन स्थानीय तहको सन्दर्भको कुरा गर्नुभयो, हाम्रा बिचमा त्यस्तो सिधै कुरा गरिहाल्ने, औपचारिक रूपले कुरा गरिहाल्ने विषय हाम्रो कार्यक्षेत्रभित्र छैन। त्यो नहुँदा नहुँदै पनि हामी सीमाको सुरक्षा, सीमाको एक इन्च भूमिको पनि चौकीदारी हामी गर्नुपर्छ। त्यसका निम्ति हामी सचेत भएर लाग्नु जरुरी हुन्छ र सँगसँगै दुईटा सीमाका जनताहरूको बिचको सहजता, सहज र सम्मानजनक एकाका देशमा आवत जावतको बारेमा सोच्नु जरुरी छ र एकाअर्काको विकास र समृद्धिसँग पनि जोड्नु जरुरी छ र सुरक्षाको कुरा पनि हेर्नु जरुरी छ। यी सबै विषयवस्तु छन्।
त्यसकारण सङ्घ सरकारका प्रतिनिधि या प्रदेश सरकारको भोलि संरचना बन्ला, उहाँहरूको प्रतिनिधिसँग स्थानीय तहका तर्फबाट पूर्ण रूपले सहकार्य हातेमाले हुन्छ र प्रमुख जिल्ला अधिकारी मार्फत या हाम्रो सशस्त्र प्रहरी मार्फत पटक पटक यस्ता विषयवस्तुहरूमा हामीले छलफलका एजेन्डा उठाउनका निम्ति, मैले जोड्दैछु, उठाउनका निम्ति कुरा गरिएको छ र कहीँनिर समस्या आउँदाखेरि सिधै मध्यस्थ गर्नका निम्ति हामी पनि गएको छौँ। पछिल्लो दौरानमा मैले निर्वाचित हुनुभन्दा पहिलाको विषयवस्तु कुतिया कबरका कतिपय त्यो घटनाक्रममा हामी गएको सन्दर्भ छ। निर्वाचित भइसकेकै अवस्थामा भिमदत्त नगरपालिका वडा नम्बर 9 मा नगरपालिकाले आफ्नै कालोपत्रे सञ्चालन गरेको सन्दर्भमा नेपालीकै जग्गामा होम पाइप हाल्दाखेरि जुन विवाद आएको थियो त्यो हामीले समाधान गरेको सन्दर्भ थियो र त्यहाँको जतिपय व्यवसाय हुन्, पत्रकार साथीहरू हुन्, अरूहरूसँग पनि अनौपचारिक रूपले छलफल गर्दैछौँ। र पछिल्लो दौरान एउटा महसुसीकरण के गर्यौँ त भन्दा दुईटा सिमानासँग जोडिएका स्थानीय तहका या प्रदेश तहका जनप्रतिनिधिहरूसँग या सङ्घ र केन्द्र तहका जनप्रतिनिधिहरूसँग अनौपचारिक पनि हाम्रो सम्बन्ध स्थापित गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेर स्वयं म आफै खटिमा क्षेत्रबाट निर्वाचित भएका विधायकसँग यो विषयमा छलफल गरिएको छ र त्यो सँगसँगै नेपालमा आफ्नो धार्मिक सभा गर्नका निम्ति आउनुभएका सतपाल महाराज यहाँ आउनुभएको थियो। उहाँ सतपाल गुरु मात्र रहनु भएन, उहाँलाई अनुयायी मान्नेका निम्ति हाम्रा लागि उहाँ उत्तराञ्चल प्रदेशको सिँचाइ र पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो। त्यस कारणले म भिमदत्त नगरपालिकाको तर्फबाट जनताको प्रतिनिधिका हिसाबले मैले उहाँहरूसँग कुरा गरेँ। हामी रोटीबेटीको सम्बन्ध र सांस्कृतिक र सामाजिक सम्बन्धको कुरा गर्छौँ। पूर्णागिरीको माताको दर्शन गरेर सिद्ध बाबाको दर्शन गर्नका निम्ति दुईटै देशको नागरिकहरू आउँछन् भने म पर्यटन मन्त्री र सिँचाइ मन्त्रीसँग कुराकानी गर्न आएको छु। त्यस कारणले पुल जुन शारदा ब्यारेज छ त्यसबाट हाम्रा खेपिरहेका शास्तिहरू, सीमामा हुने अपमानजनक व्यवहारहरू कुनै पनि देशबाट हुन सक्दैन। त्यस कारणले हामीले सम्बन्ध स्थापित गर्ने हो, रोटीबेटीकै कुरा मात्र गर्ने, समाधानका विषयवस्तु खोजेनौँ भने हुन सक्दैन। त्यस कारणले पहिलो पटक मैले उहाँलाई आग्रह गरेका थिएँ भिमदत्त नगरवासीहरूको तर्फबाट, पाहुना आउनुपर्छ, पाहुनाको सम्मान गर्नुपर्छ, पाहुनाको पर्खाइमा हामी छौँ। त्यस कारणले सम्मानजनक यात्रा पहिलो शर्त हो, दोस्रो सुरक्षित यात्रा दोस्रो शर्त हो, तेस्रो सहज यात्रा शर्त हो भने यी तिनवटा सह भयो भने हामी सहकार्य गर्न सक्छौँ। यो कुराका लागि हामीले कुराकानी गऱ्यौँ, उहाँ त्यसमा सहमत हुनुभयो। खटिमाको जुन विधायकलाई भेट्न म गएको थिएँ, मान्य विधायकजीलाई, उहाँ पनि धेरै कुरामा सहमत भइसके पछाडि महाकाली नदीको बहुउपयोगको सिद्धान्तका आधारमा लामो समयसम्म भारतीय पक्ष ऱ्याफ्टिङ सञ्चालन गरेको सन्दर्भ थियो। हामीले समन्वय गऱ्यौँ। यति बेला सफल ऱ्याफ्टिङ परीक्षणको काम हामीले सम्पन्न गरेका छौँ र पटक पटक कुनै आउने समस्याहरू हामीसँग समयमा आयो भने यसलाई हल गर्ने कुराका निम्ति हाम्रा प्रयत्न छन्। र एउटा कुरा यसैसँग जोड्दाखेरि गड्डा चौकीबाट बाटो निर्माण गर्नका निम्ति भारतीय पक्षले रोकिराखेको अवस्था छ। त्यसका निम्ति दुईटै देशको सीमाको जुन हाम्रो अब आउँदैछ टोली, सीमा टोली आउँदैछ, सर्वे टोली आउँदैछ, त्यसले टुङ्गो लगाइसकेको अवस्था छ, त्यहाँ सुरु गर्छौँ। र भिमदत्त नगरपालिकाका तर्फबाट टनकपुर ब्यारेजमा नजिक जोडिनका निम्ति नेपाली भूमिमा कालोपत्रेको निम्ति ठेक्का सम्झौता गरिसकेपछि त्यो काम रोकिएको छ। हिजो मात्रै प्रमुख जिल्ला अधिकारीले मलाई पत्र दिनुभएको छ। पहिलो प्राथमिकतामा त्यो विषय राखेर हामी सीमाको जुन हाम्रो जुन सर्वे टोली आउँछ त्यसले प्राथमिकता टुङ्ग्याउँछौँ भन्नुभएको छ। कतिपय बेलामा सानातिना घटनाहरूले पनि ठुलो रूप लिन सक्छ, समयमा हामी सचेततापूर्वक यी कुराहरूमा लाग्छौँ।
धन्यवाद मेयर साहब। अब मैले सहभागीतिर जान चाहेँ, कृपया हात उठाएर आफ्नो छोटोमा प्रश्न, धेरै लामो भूमिका नबाँध्नुहोला, छोटोमा प्रश्न मात्रै गर्न सक्नुहुन्छ।
म पूर्णसिंह साउद, भिमदत्त नगरपालिका वार्ड नम्बर 10 किल्केनीको बासिन्दा हुँ। म विगत 20-25 वर्षदेखि केरा खेती गर्दै आइरहेको एउटा केरा किसान र अहिले हामीले जिल्ला स्तरीय एउटा केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था पनि दर्ता गरेका छौँ र त्यसको अध्यक्ष पनि हो। म कृषि क्षेत्रमा खास गरी अब केराको बारेमा मात्रै यहाँ समावेश गर्नेछु। खास गरी के छ भने अब कृषि क्षेत्रमा यो केरा हामीले विगत लामो 20-25 वर्षदेखि हामी गर्दै आइरहेको अवस्था छ र अहिले 1-2 वर्षदेखि यो नयाँ ड्रिप इरिगेसन थोपा सिँचाइको माध्यमबाट आधुनिक केरा खेती सिँचाइ भइरहेको अवस्था छ र विगतको वर्षमा यो भिमदत्त नगरपालिकाको 19 वार्डमा कुन वार्डमा के उत्पादन हुने, कुन वार्डमा के उत्पादन हुने, कुन वार्डमा के उत्पादन हुने भन्ने यो समग्र छलफल भएर यहाँ त्यो यो यो चिजहरू फल्ने भन्ने यहाँ पेस भएको अवस्था पनि छ र हालसम्म त्यो चाहिँ कुनै किसिमले पनि लागू नभएको अवस्था। र अर्को कुरो के छ भने यहाँ यो भिमदत्त नगरपालिकामा हामी जतिखेर पनि प्राविधिकको त्रुटि, प्राविधिक विज्ञ नभएको, जस्तै उदाहरणको रूपमा यहाँ कृषि क्षेत्रको कृषि प्राविधिक अहिलेसम्म हामीले भेटाएका छैनौँ।
धन्यवाद। म गजेन्द्र पाण्डे। मेरो दुई चारवटा कुराहरू छ। विश्वविद्यालय समायोजन र ऐनलाई कार्यान्वयन गर्ने सम्बन्धमा सीमा क्षेत्रमा नेपालीको बिजोड सङ्ख्याको सीमा स्तम्भ हो भने भारतको जोडा सीमा स्तम्भ हो। भारतले बिजोड सङ्ख्यामा आएर जुन तरिकाले आफ्नो दादागिरी गर्छ त्यसलाई केन्द्र सरकारले न्यूनीकरण गर्ने सम्बन्धमा र यो बजार क्षेत्रमा ढलमा जथाभावी फोहोर र यो अप्रवासीहरूले जुन व्यवसाय गरिराखेको छ त्यो व्यवसायीलाई दर्ता प्रक्रियामा लिन र यस क्षेत्रका नागरिकहरूलाई प्राविधिक शिक्षा दिन हाम्रो भिमदत्त नगरले विशेष पहल गरोस् भन्ने मेरो माग छ। धन्यवाद।
मेरो नाम लक्ष्मण तिवारी, म सञ्चारकर्मी हो। म मेयर साहबलाई एउटा प्रश्न सोध्न चाहन्छु। जुन स्थानीय तहको चुनावमा मेयर साहबले स्वच्छ भिमदत्त नगरपालिकाको एउटा बाचा पनि गर्नुभएको थियो। हुन त मेयर साहबले अहिले पछिल्लो प्रत्येक शनिबार चाहिँ प्रत्येक टोल टोलमा वडाहरूमा गएर सरसफाइ गरिराख्नु भएको छ। र म एउटै कुरा के भन्न चाहन्छु भने यहाँले सरसफाइ त गरिराख्नु भएको छ, तर त्यो सरसफाइ र फोहोर व्यवस्थापन त्यो जुन ढङ्गले हुनुपर्ने नगरपालिकाभित्र भइरहेको छैन। नगरपालिका जुन नगर क्षेत्रभित्र जुन फोहोरहरू छन् अहिले नगरपालिकाभित्र आफूले एउटा डम्पिङ साइट बनाउनु पर्ने अवस्था छ। जुन अहिले एडिबीको 53 करोड रुपियाँ जुन एउटा फोहोर मैला व्यवस्थापनको लागि जुन आएको छ त्यसको अहिले कार्यान्वयन हुन सकेको छैन। यो के कारणले हो कार्यान्वयन हुन नसकेको, यसलाई अलिक प्रश्न पारिदिनुहुन्छ कि?
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म कृष्ण भट्ट र मेरो प्रश्न मेयर साहबलाई स्वास्थ्य सम्बन्धीको छ र हाम्रो यस महाकाली अञ्चल अस्पतालमा आइसियु मेसिन 2-3 वर्षदेखि जडान भएर रहेको अवस्था र सञ्चालनमा आउन सकेको छैन र यो आइसियु मेसिन कहिले सञ्चालनमा आउँछ र हामी कञ्चनपुरवासीले कहिले आइसियु सेवा पाउँछौँ? र अर्को प्रश्न मेरो, यो कञ्चनपुरको बजारमा एक वर्ष पहिला खुला दिशामुक्त क्षेत्र भनेर घोषणा गरिएको थियो, तर कञ्चनपुर बजारमा सार्वजनिक शौचालय कतिवटा छन् र ती सार्वजनिक शौचालय बनाउन भिमदत्त नगरपालिकाको भूमिका के रहन्छ?
मेरो नाम लालमणि पाण्डे, भिनपा 18। दुई चारवटा कुराहरू छ मेरो। नगर विकास समितिको स्वामित्वमा रहेको विभिन्न व्यक्तिद्वारा अतिक्रमण गरिएको जग्गाको विषयमा भिमदत्त नगरपालिकाको धारणा के छ, योजना के छ? यो त्यत्तिकै जसले जहाँ हडप गरे त्यही हुन्छ कि वा नगरपालिकाले आफ्नो क्षेत्रभित्र हेर्छ? दोस्रो प्रश्न, भगतपुर कारागारमा रहेका कैदीहरूका बालबालिकाहरूलाई बसाइ व्यवस्थापन पठन पाठनका लागि भिन्नपाको केही योजना छ कि छैन? अपराध गर्नेले त कैदको सजाय पाउँछ, तर उनबाट जन्मेका बालबालिकाहरू उनीहरू अपराधी होइनन्, उनीहरूलाई कहीँ बसाइ व्यवस्थापन र पठन पाठनका लागि योजना नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
नमस्ते, म तिलक माल, म अखिल क्रान्तिकारीको जिल्ला सरसचिव, विद्यार्थी नेता। स्थानीय तहको चुनाव भएको 2 वर्ष बित्यो र 2 वर्षमा भिमदत्त नगरपालिकाभित्र रहेका महाकाली अञ्चल अस्पताल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालय सुधारका निमित्त 2 वर्षमा भिमदत्त नगरपालिकाले गरेको काम के के हो यो जान्न चाहन्छु। 2 वर्ष भयो, शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट भिमदत्त नगरपालिकाले विनियोजन गर्यो र त्यसको प्रतिफल कस्तो अवस्थाको आएको छ, सकारात्मक छ या नकारात्मक छ, र यदि साँच्चीकै सकारात्मक छ भने के के क्षेत्रमा चाहिँ त हामीले शिक्षा क्षेत्रको कुन कुन ठाउँबाट हामीले बजेट कति प्रतिशत बजेट विनियोजन गर्दा के के प्रतिफल हामीले पाएका छौँ, यो कुरामा पनि मैले प्रश्न पारिदिनु हुन मेयर साहबलाई हार्दिक अनुरोध गरेँ।
अब हामी अन्तिम अन्तिम एक दुईजना सहभागीको प्रश्न लिन्छौँ र त्यसपछि जवाब लिन्छौँ।
म सीता बोहरा, द्वन्द्वपीडित तथा एकल महिला विकास केन्द्रको अध्यक्ष, म भिनपा 18। हामीहरूको मेरो अझ प्रश्न भिन्न छ, अहिले धेरै प्रश्नहरू आए। म द्वन्द्वपीडित तथा एकल महिला भनेको को नेतृत्व गर्छु र हामीहरूको चुनावको बेलामा नाराहरू ठुल्ठुला थिए, द्वन्द्व पीडितहरूको र एकल महिलाहरू, अपाङ्गताको, वृद्धहरूको, र अहिले 5000 भत्ता पुर्याइन्छ भनेर त्यतिखेरका नारा अहिले कहाँ हराए, ती चाहिँ मेयर साहबलाई आज स्पष्ट गरिदिनु हुनेछ भन्ने अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
म अपाङ्ग सेवा सङ्घ कञ्चनपुर, अहिले म व्हिलचेयर युजर छु। यो हाम्रो सभा हलमा आउने बाटो कहिलेसम्म अपाङ्ग मैत्री बन्छ, पहिलो प्रश्न। दोस्रो छ अनि यो अपाङ्ग क्षेत्रबाटै खेलकुद क्षेत्रमा अगाडि बढ्ने लक्ष्यका साथ यो हाम्रो खेलकुद क्षेत्र हाम्रो ठाउँ छ, त्यसमा बास्केटबल कोर्ट हामीले 2-3 वर्ष भइसक्यो, त्यो कहिलेसम्म बन्छ? अर्को हाम्रो अपाङ्ग सेवा सङ्घको सूचना केन्द्र भवन अधुरो अवस्थामा 2 वर्षमा सम्म अधुरो अवस्थामा छ, त्यसलाई कसरी पुरा गर्न सकिन्छ?
धेरै क्षेत्रबाट धेरै कुराहरू समेटिसकेका छन्। हामी समयको पाबन्दीमा पनि छौँ। मैले यहाँलाई विनम्र आग्रह गर्नैपर्छ। मेयर साहबलाई धेरै प्रश्नहरू आए, जस्तो टनकपुर ब्यारेजदेखि लिएर यो सीमाटोलीका कुराहरू, एडिबीको 53 करोड चाहिँ कहाँ पुग्यो, केरा खेती पकेट क्षेत्रहरू बनाउने कुराहरू थिए, ती कहाँ के कसरी सुरुवात भइरहेका छन्, अनि आइसियु मेसिन नै छैन यत्रो अस्पतालमा, होइन? अलिकति जनताको कुण्ठाहरू पनि रहेछन्। मेयर साहब, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
कुण्ठा होइन, प्रष्टता भन्छु मैले। जनतालाई लागेको कुरा प्रष्ट ढङ्गले राख्नु भने त्यो त एकदम राम्रो हो। कतिपय सन्दर्भहरू कहाँ हो त विषय भन्ने कुराको सन्दर्भमा हामीले नै प्रस्ट्याउन सकेनौँ कि भन्ने लाग्छ। प्रसङ्ग सिंहदरबार गाउँ गाउँमा आउँछ। सिंहदरबारमा गाउँ गाउँमा कहिलेसम्म आइपुग्छ, आउनका निम्ति के के कुराको प्रबन्ध गर्नुपर्छ, सिंहदरबारले के के दिन्छ, त्यो त एउटा सिंहदरबार भने सिम्बोलिक कुरा थियो, तर त्यो के के हुन्छ र कबसम्म हुन्छ, टाइमिङ फ्रेमिङ हामीले बताउन सकेनौँ। किनभने लामो सङ्घर्ष पछाडि त्याग र बलिदानका पछि यहाँको राज्य व्यवस्था परिवर्तन भएको थियो, राजनीतिक क्रान्ति सम्पन्न भएको थियो। त्यसलाई सम्बोधन गर्नका निम्ति संविधान बन्यो। संविधान हामीले 4 वर्षमा बनाउने भन्ने थियो, यद्यपि ढिलै भए पनि अरू मुलुकको सन्दर्भको अभ्यास गर्नुहुन्छ भने हामीले ठिकै समयमा संविधान, सहमतिको संविधान जारी गर्न सफल भयौँ। ऐतिहासिक हो। धेरै मुलुकमा नयाँ राजनीतिक व्यवस्था प्रणाली आउँदाखेरि मुलुकहरू विभाजित भए अवस्था छ, द्वन्द्व अहिलेसम्म पनि समाधान नभए अवस्था, धेरै मुलुकका त्यस्ता उदाहरण गर्छन्। पछिल्लो उदाहरण साउथ अफ्रिकाको लिनुहुन्छ, दक्षिण अफ्रिकाको लिनुहुन्छ भने सफल ढङ्गले संविधान सभाको कुरा त गर्छौँ, तर सबै व्यवस्था आएपछि अहिलेसम्म पनि मिलाउन सकेको अवस्था छैन। त्यसैले संविधान बन्यो, संविधान अनुसारका कानुन बनाउनु पर्ने, त्यो अनुसारका संरचना बनाउनु दा यति समय लाग्छ भन्न सकेनौँ। त्यो रूपले अलिकता बुझाइमा एकैचोटि किन भएन भन्ने स्वाभाविक हो। मैले अघि पनि व्याख्या गरेँ, यसमा लामो समयमा यसमा लिनुभन्दा पनि फेरि उहाँहरूसँग अन्तर्क्रिया छलफल गर्छु।
बुदा बुदामा छोटो छोटो चाहिँ
मैले आग्रह गर्न खोजेको के भने प्रदेशको जिम्मेवारीभित्र के, सङ्घ सरकारको जिम्मेवारीभित्र के, नगरपालिकाको जिम्मेवारीभित्र के, नगरपालिकाको नगर प्रमुखको जिम्मेवारी के, उपप्रमुखको के, अध्यक्षजीहरूको के, सदस्यजीहरूको के, कार्यपालिकाको के, यो जनताको के, हाम्रो के जिम्मेवारी, एकपटक फेरि छलफल गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। हाम्रा हाम्रा जिम्मेवारी के के छन्, त्यस कारण अलिकता त्यसमा प्रश्न भयो भने सजिलो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अघि आएका प्रसङ्ग छन् कृषिको सन्दर्भमा, एकवटा एक उत्पादनको पहिचान सहितको पोकेट क्षेत्र बनाउनुपर्छ भने भिमदत्त नगरपालिका अनुसन्धान गर्यो। अनुसन्धान गरेर रिसर्च गरेर त्यसको एउटा प्रतिवेदन तयार भएको छ। त्यो आधारमा टेकेर हामीले अब आफ्ना कार्यक्रमहरू, योजनाहरू अगाडि बढाउँछौँ भनेका छौँ। सुरुवात हो र केरा व्यवसायहरू लामो समयसम्म भारतबाट आयातित हुने केराका कारण त्यो मूल्यका सस्तो मूल्यमा उनीहरूले बेच्दाका कारण लागत मूल्य यहाँका किसानहरूको नउठ्दाखेरि जुन पलायन हुने अवस्था थियो, विगतमा आलुबाट किसानहरू पलायन भए, त्यसलाई कम्तीमा रोक्नका निम्ति भिमदत्त नगरपालिकाको पनि साथ समर्थन रह्यो। हामीले के हदसम्म त्यसलाई रोक्न सफल भएका छौँ। यद्यपि यसपालि फेरि पनि छलफल गर्नुपर्ने देखिँदैछ। अहिले पनि बाख्रा पालनका कुराहरू छन्, कुखुरा पालनका कुरा छन्। त्यसै गरी व्यवसायीकरणमा पहिलो शर्त गर्नुपर्छ र दोस्रो के उत्पादन मात्र होइन, बजार के छ, त्यो बजारसँग लिङ्क गरिदिने कुराको पनि, बजारसँग आउने पूर्वाधार बनाउनका निम्ति पनि हाम्रो ध्यान केन्द्रित हुन्छ। त्यसमा हाम्रो जिम्मेवारी हुन्छ र साझेदारी सहकार्य हुन्छ। उत्पादन गराएर मात्र होइन, बजार छ कि छैन, यदि बजार उत्पादन लागत अनुसारको कम मूल्य दिने भने पलायन हुने अवस्था हुन्छ। यसमा हामी जान खोज्दैछौँ।
र जसमा प्राविधिक भएन भन्ने कुरा चाहिँ स्वाभाविक, मैले पनि त्यो लामो समयसम्म प्राविधिक भएन, अघि पनि भने मैले, एउटा गाउँपालिका दुईवटा सचिवबाट चलिरहेछ। सङ्घ सरकारले प्रतिनिधि पठाउनु पर्ने हुनाले समायोजनको अप्ठ्यारोका कारणले भिमदत्त नगरपालिकाले पनि हामीले त्यसको विज्ञ समेतका जुन दरबन्दी अनुसारको कर्मचारी नपाए पनि भिमदत्त नगरपालिका आफैले हामीले स्वयंसेवक परिचालित गरेका छौँ, कृषि र भेटनरी दुईटैतर्फ। मैले त्यो कुरा यहाँहरूका बिचमा यो आग्रह गरेँ। अरू सन्दर्भमा हाम्रो स्वच्छ नगरपालिकाको कुरा उठाउनु भएको छ। स्वच्छ हो, स्वच्छ बनाउनका निम्ति प्रत्येक नागरिक, प्रत्येक हामी सबै यसमा जिम्मेवार हुनैपर्छ। फोहोर कसको? फोहोर उत्पादन गर्नेको। जहाँ सहर छ त्यहाँ फोहोर छ, जहाँ फोहोर छ त्यहाँ मोहर छ। यसलाई व्यवसायकरण गर्ने कुरा हो। नगरपालिकाले नीति निर्माण गर्ने कुरा, स्रोत साधन परिचालन गरेर जनताको साथबाट त्यो परिचालन गर्ने कुराको निम्ति हामी अगाडि बढ्छौँ। र एकछिन जागरण ल्याउनका निम्ति नगर प्रमुख लगायत कार्यालय प्रमुख अन्य हामी जनप्रतिनिधि कर्मचारी सबै वडा वडामा गयौँ र सबै वडामा त्यो अभियान चलाए पनि हामी सबै सचेत र सबै जिम्मेवार नहुन्जेलसम्म फोहोर त निरन्तर निरन्तर उत्पादन भइरहने कुरा हो। त्यस कारणले यसलाई मोहर बनाउनका निम्ति, व्यवसायकरण गर्नका निम्ति पब्लिक प्राइभेट पार्टनरसिपका माध्यमबाट पनि यसमा जान सकिन्छ र साझेदारीका माध्यमबाट जान सकिन्छ भने यसका व्यावसायिक योजना पनि हुन सक्छन्, कानुनी पाटो पनि हुन्छ र खुला दिशामुक्त घोषणा गरिसकेपछि त्यसलाई लागू गर्नका निम्ति त्यसका योजनाहरू बनाउनु पर्दछ। र शौचालयका सन्दर्भमा सङ्ख्या भन्नुभएको छ, 5-6 वटा छन्, त्यसलाई सुधार गरेर लाने कुरा छ। अरू शौचालय बनाउनका निम्ति जग्गा उपलब्धको समस्या छ। फेरि भिमदत्त नगरपालिका यो बजार क्षेत्रमा सार्वजनिक जग्गाको साह्रै खाँचो, म पछि नगर विकासमा आउँछु। त्यस कारणले यो विषय चाहिँ सबैको साझेदारीमा हुन्छ भन्ने लाग्छ। कहाँ जहाँ किनभने सहर सफा भएन, स्वस्थ भएन, हरियो भएन भनेपछि त्यो सहरको कुनै पनि बाहिर या भित्र बस्नेहरूका निम्ति उपयुक्त सहर मानिँदैन। जहाँसम्म आरयुडिपी प्रोजेक्ट अन्तर्गत 53 करोडको लगानीमा हामीले फोहोर मैला विसर्जन केन्द्र बनाउनका निम्ति भिमदत्त नगरपालिकाले सहरी विकास मन्त्रालयसँग सम्झौता गरेको थियो, नेपाल सरकारसँग सम्झौता गरेको थियो। त्यसलाई बनाउनका निम्ति हामी पटक पटक छलफल गऱ्यौँ, पटक पटक त्यसका प्रयत्नहरू गऱ्यौँ। त्यो प्रयत्न गरिरहँदाखेरि भिमदत्त नगरपालिका सहर रहन्छ कि रहँदैन? सहर रहन्छ, योभन्दा ठुलो सहर हुन्छ। सहर भने फोहोर हुन्छ कि हुँदैन? फोहोर हुन्छ। कुन वडाको फोहोर हुन्छ? सहर हामी नागरिकको र हामी सहरवासी र सहरमा आउनेहरूको हुन्छ। त्यस कारणले भिमदत्त नगरपालिकाको 19वटा वडाभित्रको जुन परिसर छ, जुन एरिया छ, जुन सीमा छ, त्यो सीमाभित्र कहाँ बनाउन सकिन्छ त्यसको पहिचान गरौँ। म विनम्रतापूर्वक आग्रह गरिरहेको छु कि हामी 19 वडा मध्ये कहाँ हो त्यहाँ बनाउन सकिन्छ, किनभने 20 देखि 25 बिघा जमिनको आवश्यकता छ। सार्वजनिक जग्गा दिनका निम्ति सामुदायिक वन तयार भएको अवस्था छ, तर त्योलाई लागू गर्नका निम्ति सामुदायिक वनलाई निर्णय गर्ने वातावरण सिर्जना भइरहेको छैन। म विनम्रतापूर्वक आग्रह गर्छु, 20 वर्ष पछाडि के हुन्छ, 20 वर्ष पछाडि यो सहरको अवस्था के हुन्छ? त्यस कारणले यो फोहोर मैला व्यवस्थापन अन्तिम विसर्जन केन्द्र काठमाडौँको जस्तो फोहोर मैलाको डम्पिङ साइट होइन। हिजो हाम्रा हजुरबुवाले फोटो खिच्न पाउँदैन थियो, आज मोबाइलबाट फोटो खिच्दैछौँ। काठमाडौँको फोहोर मैला व्यवस्थापनको कुरा देखाएर कञ्चनपुर या भिमदत्त नगरपालिकाको फोहोर मैला व्यवस्थापनको कुरातिर अवरोध बन्न हुँदैन। तर भिमदत्त नगरपालिकाले के गर्यो त भन्ने कुरा छ। भिमदत्त नगरपालिकाले पहिलोपटक त्यहाँका विकास समितिका अध्यक्षसँग छलफल गरेर गुरु योजना बनाउनका निम्ति उहाँले आग्रह गर्नुभयो। भिमदत्त नगरपालिकाले गुरु योजना बनाएको छ। अहिले पनि मर्करी च्याम्बरदेखि लिएर अरू ठाउँमा सहयोग गर्नका निम्ति आग्रह गर्नु, सहयोग गरिरहेका छौँ। आइसियु चाहिँ सञ्चालन गर्नका निम्ति आवश्यक लाग्ने रकम विनियोजित गर्न भिमदत्त नगरपालिका तयार छ, तर डाक्टरको दरबन्दी पठाउनका निम्ति भिमदत्त नगरपालिकासँग अधिकार छैन। त्यो मैले यहाँहरूलाई आग्रह गरेँ। पूर्वाधार त्यो अधिकार क्षेत्रको विषय, तर पनि पहलकदमी, दबाब, सङ्घर्ष गर्ने कुरा स्वयं प्रश्नकर्ता साथीलाई थाहा छ। हिजो समाज विकास मन्त्रीज्यू लगायत विभिन्नसँग भिमदत्त नगरपालिका पहल गर्न चाहन्छ। एयरपोर्टको सन्दर्भमा पनि त्यही हो। एयरपोर्ट सञ्चालनका निम्ति भिमदत्त नगरपालिकाले रकम विनियोजित कति गर्नुपर्छ त्यो आफ्नो हाम्रो जुन आर्थिक अवस्था त्यो अनुसार लगानी लाउनका निम्ति तयार छ, अरू कटौती गरेर पनि। तर त्यो एयरपोर्ट सञ्चालन गर्नका निम्ति आवश्यक सुरक्षा प्रबन्ध, आवश्यक कर्मचारी प्रबन्ध, त्यो स्वीकृति दिने कुरा त सङ्घ सरकारले दिनुपर्छ। सङ्घ सरकारले दिएपछि त्यो प्लेन उडाउने कुरा फेरि नेपाल सरकारसँग, सङ्घ सरकारसँग नभयो भने निजी प्लेन कम्पनीहरू आइदिनुपर्छ। यसका निम्ति प्राविधिक समेतको योजना बनाएर अगाडि बढ्नका निम्ति मैले सङ्घर्ष समितिदेखि सरोकारवाला मन्त्रीज्यू, मान्यज्यूहरूसँग कुराकानी गरिरहेको छु र भिमदत्त नगरपालिकाको प्रतिबद्धता पत्र बाहिर आइसकेको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जहाँसम्म विश्वविद्यालयको सन्दर्भ छ, यहाँले देखिरहनु भएको छ लामो समयसम्म ताला बन्दी र हडतालमा छ। यो पनि फेरि अहिले भर्खरै पदाधिकारीहरूको टुङ्गो लागि नसकेको अवस्था, यसको फेरि यो निमित्त अर्को व्यवस्था नहुन्जेलसम्म निमित्त तोकेको अवस्था, फेरि निमित्त स्वीकार नगरिसकेको अवस्था, यी तमाम कारणहरू हुँदाहुँदै पनि भिमदत्त नगरपालिकाको नगर प्रमुख सिनेटमा एक दुई पटक हामी उपस्थित थियौँ त्यो बैठकमा। एउटा दीक्षान्त समारोहको सन्दर्भ थियो, एउटा हामी साधारण सभामा उपस्थित हुँदाखेरि भिमदत्त नगरपालिकाको तर्फबाट हामीले विश्वविद्यालयलाई प्राविधिक विश्वविद्यालय बनाउनुपर्छ, विश्वविद्यालयको विकास र विस्तारका निम्ति त्यहाँका जनताको आवश्यकता अनुसारका नयाँ विषयहरू अध्यापन गराउनुपर्छ। त्यसको पहिलो शर्त त्यहाँको भाषा साहित्य र कला संस्कृति सभ्यताका निम्ति हामीले धेरै अरू कुरा पढ्यौँ, त्यस कारण त्यहाँका जनता त्यो पढ्न चाहन्, त्यस कारण भाषा साहित्य सम्बन्धीको विशेष त्यसको संकाय खोलियोस्, त्यसमा पढाइ आरम्भ गरियोस्, एउटा मैले त्यो कुरा राखेको थिएँ। दोस्रो, यो सुदूरपश्चिम विश्वविद्यालयको हाम्रो स्वास्थ्य विज्ञान, जहाँ हामी अहिले डाक्टरसम्म पनि पढाउन नसके पनि बेचलर लेभलसम्म अञ्चल अस्पताललाई टिचिङ अस्पताल बनाउन सकिन्छ कि छलफल गरौँ, स्टाफ नर्स एचए लगायतका अरू चाहिँ बेचलर कक्षा सञ्चालन गर्नका निम्ति स्वास्थ्य विज्ञान विभाग बनाएर त्यसको छुट्टै एउटा कोर्स सञ्चालन गरौँ भनेर मैले उहाँहरूसँग त्यो कुराकानी गरेको थिएँ। अर्को बैठकमा ल्याउँछु भन्ने कुरा भयो, त्यो लागू भएन। अरू ठाउँमा पनि उहाँहरूसँग पदाधिकारीसँग मैले यो विषयवस्तु उठाइरहेको छु। यद्यपि यो सङ्घ सरकारले यसको निराकरण गर्छ भन्ने मलाई लाग्छ, यो मैले आग्रह गरेँ। जहाँसम्म यहाँहरूले विषयहरू थुप्रै उठाउनु भएको छ, अपाङ्ग मैत्रीको सम्बन्धमा यद्यपि हलको कुरा उठाउनु भएको छ, नयाँ हल बन्दैछ, त्यो नयाँ हलमा लान्छ र भिमदत्त नगरपालिकामा निर्वाचित भइसके पछाडि पहिलोपटक अपाङ्ग मैत्री बनाउँदाका निम्ति जुन हाम्रो कार्यालय परिसर छ, नगर प्रमुख लगायत उपप्रमुख र जिम्मेवार पदाधिकारीहरू या कार्यालय प्रमुखहरू तल्लो तलामा बस्ने व्यवस्था मिलाइएको छ र अपाङ्ग मैत्री बनाउनका निम्ति त्यो पहिलोचोटि हामीले बनाएको छौँ, व्यवस्थित गरेका छ। यहाँ पनि यसका निम्ति ध्यान केन्द्रित भएको छ। अपाङ्ग खेलकुद बास्केट कोर्ट कहाँ बनाउने भन्नुभएको छ, मैले कबड हलभित्रै बनाउने हो, खेलकुद विकास समितिको जग्गामा बनाउने हो भने त त्यसको दीर्घकालीन गुरु योजना अनुसार बन्छ र जग्गा कहाँनिर हो, जग्गा सरकारी जग्गा चाहिँ हामीसँग प्राप्त नभएका कारणले उपयुक्त स्थानमा यहाँले पत्ता या त्यसको हामी संयुक्त मिलेर गरौँ, त्यहाँनिर बनाउनका निम्ति भिमदत्त नगरपालिकाको लगानीका सन्दर्भमा हामी लाउन तयार छौँ, साझेदारी गर्नका निम्ति तयार छौँ। अरू यहाँहरूले थुप्रै त्यो सूचना केन्द्रको सन्दर्भ भन्नुभएको छ, अलिकता त्यो नगर विकास समितिको जग्गामा भएको हुनाले त्यो निर्णय विपरीत भएका निर्णयहरू के हुन् भन्ने छलफलको विषयवस्तु छ। यद्यपि त्यहाँ जानका निम्ति बिचमा हामीले ग्राइबेलसम्म गरेका थियौँ। यसपालि अनुदानका सन्दर्भमा कतिपय सरकारी हुन् या निजी हुन् या संस्थागत हुन्, यो नगर विकास समितिको ऐन नियम कानुन र निर्णय विपरीत दिएका एकल अधिकार, एकल जिम्मेवारी, एकल शर्तमा दिएका कतिपय ती संरचनामा भिमदत्त नगरपालिकाले लगानी लाउनु हुँदैन भन्ने अडानका साथ अहिलेसम्म बसेको छ। यो मैले आग्रह गरौँ। यद्यपि कतिपय ठाउँमा ती सहयोग भइरहेका छन्, म त्यो यति आग्रह गरेँ। जहाँ म बालबालिकाको कुरा महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको छ, बालबालिकाको सन्दर्भमा यद्यपि के गर्न सकिन्छ छलफल गरौँ।
हस् मेयर साहब, यहाँको धारणाको लागि समग्र रूपमा सबै धारणा समेटिएका छन् र हामी आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू लिएर यहाँहरूको माझमा आउनेछौँ। अझै स्थानीय निकाय गठन भएको 2 वर्ष मात्रै पुगेको अवस्था छ, अझै 3 वर्ष काम गर्न बाँकी छ। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। यो कार्यक्रमलाई जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकैसाथ प्रस्तुत गर्छौँ र हाम्रा दर्शकले हेर्न अनि सुन्न सक्नुहुन्छ। र अहिलेसम्म यहाँ कार्यक्रम उत्पादनका निम्ति सहयोग गर्ने, कार्यक्रम संयोजन गर्ने क्यामेरा टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी कञ्चनपुरको भिमदत्त नगरपालिकाकै प्राङ्गणमा आएर यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ र सुदूरपश्चिम ब्युरो प्रमुख भीम चौधरी विशेष गरी उहाँले यो कार्यक्रम छायाङ्कनका निम्ति प्रभावकारी भूमिका खेल्नु भएको छ र हाम्रा संवाददाता कञ्चनपुर संवाददाता धर्मराज कठायत र जुद्ध चौधरीलाई पनि विशेष धन्यवाद दिँदै आजका लागि जनतासँग मेयर कार्यक्रमको समय सकिएको जानकारी गराउँदै यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।